नमस्कार साथीहरू, भर्खरै खुलेको असै तथा इन्सपेक्टरको नयाँ पाठ्यक्रम लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु र आजको यस भिडियो सामग्री अन्तर्गत चाहिँ हामीले सबै कुराहरू डिटेलमा हेर्नेछौँ। तपाईँको शारीरिक तन्दुरुस्तीदेखि लिएर हैन अन्य कुरा, रिटर्नको कुराहरू सबै डिटेलमा हेर्नेछौँ। यदि तपाईँलाई कुनै पनि कुराको डाउट छ भने भिडियोलाई अन्त्यसम्म क्लियर तरिकासँग हेर्नुहोला, सबै कुरा बुझ्नुहुन्छ है त। र यदि तपाईँले यसको फर्स्ट पेपरको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ जीके आइक्यूको भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। एकदमै प्रभावकारी हुन्छ। हामीले यहाँभन्दा पहिला धेरै इक्जामहरू यसरी नै सञ्चालन गरेका छौँ र यसको पनि धेरै क्वेसनहरू फस्छ र महत्त्वपूर्ण चाहिँ तपाईँलाई फर्स्ट पेपर एकदमै महत्त्वपूर्ण हुन्छ, सबै जोडिन्छ र एउटा क्वेसनको तपाईँलाई 2 नम्बर आउने भएकाले तपाईँको पोस्टिङ हुने या नहुने भन्ने कुरा चाहिँ तपाईँको फर्स्ट पेपरले नै डिसाइड गर्न एकदमै ठुलो रोल खेल्छ है त। हेर्छौँ सुरुमा अब यो नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेको नेपाल प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभाग हैन, भर्ना छनौट महाशाखा नक्सल काठमाडौँ भनेर यहाँ दिएको छ। यी कुराहरू पनि महत्त्वपूर्ण हुन्छ हैन। अब यो तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अब यो पुलिस कुन मन्त्रालय अन्तर्गत पर्छ हैन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत पर्ने रहेछ हैन, यसको चाहिँ भर्ना छनौट महाशाखा कहाँ रहेछ भनौँ भने नक्सल काठमाडौँ भनेर पनि तपाईँले बुझ्न सक्नुभयो यहाँका कुराहरू। र पहिला सुरुमा हामीले प्रहरी सहायक निरीक्षक असैको हेर्छौँ, त्यस पछाडि चाहिँ हामीले इन्सपेक्टरको हेर्छौँ है त। अब सेवा नेपाल प्रहरी भइहाल्यो, समूह चाहिँ यो जनपद प्रहरी है त, जनपदतिरको हो। र श्रेणी भन्दा चाहिँ राजपत्र अनङ्कित, राजपत्राङ्कित भनेको इन्सपेक्टरदेखि माथिको भयो, इन्सपेक्टर भन्दा तलतिर चाहिँ के हुने भयो त फेरि राजपत्र अनङ्कित हुन्छ है त। यो चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी हो हैन। अब परीक्षा योजना भनेको छ, परीक्षा योजना कस्तो छ त्यो कुराहरू चाहिँ हेरौँ है त। अब हामीले यो चाहिँ यस परीक्षा योजनालाई विभिन्न चरणमा विभाजन गरी देहाय बमोजिम परीक्षा 5 चरणमा विभाजन गरिएको छ भनेको छ है। 5वटा चरणहरूमा चाहिँ यो विभाजन गरिएको छ। एकदमै त्यति धेरै चाहिँ यहाँ छैन, तर पनि यी चरणहरू चाहिँ एकदमै धेरै छन् यहाँ है त। यी चरणहरू भनेको छ, परीक्षाका चरणहरू यहाँ हेर्नुभयो भने प्रथम चरण फर्स्ट फेजमा चाहिँ के हुन्छ त, दरखास्त छनौट हुन्छ। तपाईँले अहिले भ्याकेन्सी खुलेको छ, अब एप्लिकेसन अप्लाई गर्नुहुन्छ, त्यसपछि यो एप्लिकेसन स्क्रिन भनेको छ, यो चाहिँ तपाईँको जाँचबुझ हुन्छ र एप्रुभ हुन्छ। यति नै यो, यसमाहरू तपाईँले केही गर्नुपर्ने होइन, तपाईँले अप्लाई गर्ने सकियो है त। डकुमेन्टहरू पुरा गरेर हैन, फी तिरेर हुन्छ नि, त्यो शुल्क तिरेर त्यो भयो। त्यसपछि इनिसियल मेडिकल चेकअप भनेको छ, IMC भनेको छ, यो चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण, सामान्य स्वास्थ्य परीक्षण प्रारम्भिक रूपमा हुने हो यो है त। योमा चाहिँ डिटेलमा हुँदैन, डिटेलमा त पछि हुन्छ हैन। त्यस पछाडि यो प्रथम चरण यति नै यो सकियो। त्यसपछि द्वितीय चरण सेकेन्ड फेजमा चाहिँ तपाईँको शारीरिक तन्दुरुस्ती मूल्याङ्कन हुन्छ, फिजिकल इन्डुरेन्स इभ्यालुएसन भनेको छ। यो चाहिँ के हुन्छ त, PET मा चाहिँ द्वितीय चरणमा चाहिँ शारीरिक रूपमा तपाईँ तन्दुरुस्त हुनुहुन्छ कि नै, तौल सौल यताउता कुराहरू चाहिँ तपाईँको यसमा चेक हुने हो। अरू यसमा पनि त्यस्तो केही होइन। दुईवटा चरणहरू तपाईँले पार गरिसक्नुभयो। अब जानुहुन्छ तपाईँ असै बन्न तेर्सो चरणमा पुगिसक्नुभयो है त। अब तेर्सो चरणमा चाहिँ तृतीय चरण थर्ड फेजमा भाषा निपुणता परीक्षण भन्छ, ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भन्छ, यो भयो है त। यो चाहिँ तपाईँको पहिला यहाँ छ हैन, यो सामान्य ज्ञान। अब मेन चाहिँ तपाईँको यहाँबाट है त, यो सेकेन्ड फेजसम्म तपाईँले पार गरिहाल्नुभयो। अब तपाईँ रिटर्नमा जानुभयो, मेन कुराहरू यहाँबाट हो है त। यहाँभन्दा माथि त तपाईँ नर्मल्ली जन्मजातै तपाईँमा त्यो क्षमता आउँछ हैन, अलिअलि दौडिने हो, अलिअलि फिजिकल गर्ने हो, त्यो नर्मल सबैले सकिहाल्छ। योमा चाहिँ मेन तपाईँले पास गर्नुपर्ने भनेको रिटर्न फेज नै हो है त। यो तृतीय चरण अर्थात् थर्ड फेज चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले राम्रो तयारी गर्नुपर्छ है त। योमा चाहिँ यहाँ भनेको छ, पहिला सुरुमा चाहिँ यो तृतीय चरणको प्रथम पत्रमा के हुन्छ त, सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षण, general ability and reasoning test भनेको छ। यसमा चाहिँ जीके र आइक्यू हुने हो है। जीके र आइक्यू चाहिँ तपाईँको 100 पूर्णाङ्क हुन्छ, तपाईँले 40 नम्बर ल्याएपछि मात्रै पास हुनुहुन्छ र यो सबै जोडिने हुनाले तपाईँले चाहिँ 60 एबभ त तपाईँले मिलाउनै पर्ने हुन्छ है। त्यसको लागि चाहिँ मैले भनिहालेँ, डेली प्र्याक्टिस गर्ने, डेली फिडब्याक लिन चाहनुहुन्छ भने एआई अनलाइन एकाडेमीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि भाषा निपुणता परीक्षण भनेको छ, ल्याङ्ग्वेज प्रोफिसियन्सी हैन, प्रोफिसियन्सी टेस्ट भनेको छ। यसमा चाहिँ तपाईँले इङ्ग्लिस र नेपाली के गर्नु पर्यो त, राम्रो हुनु पर्यो तपाईँको हैन। पेसागत अभिवृद्धि परीक्षण भन्यो, यो चाहिँ सेवा सम्बन्धी कुराहरू हुन् होइन, प्रहरी नियमावलीका कुराहरू, ती कुराहरू अहिले हेर्छौँ हामीले। यो पनि 100 पूर्णाङ्क हो, यो पनि 100 पूर्णाङ्क हो। यी तिनवटै पत्रमा, तृतीय चरणका तिनवटै पत्रमा चाहिँ तपाईँले कति ल्याउनु पर्यो त? 40 40 ल्याउनु पर्यो। न्यूनतम पास हुनलाई, पोस्टिङ हुनलाई चाहिँ अलि हान्नुपर्ने हुन्छ है त। यो भइहाल्यो, मेन कुरा त्यति नै हो। त्यसपछि यो चतुर्थ चरण होइन, फोर्थ फेज पनि महत्त्वपूर्ण छ। विशेष स्वास्थ्य परीक्षण भन्छ, स्पेसल मेडिकल चेकअप। यो पूर्णाङ्क भन्ने हुन्न, यसमा चाहिँ तपाईँलाई त्यस्तो होइन खतरनाक रोग चाहिँ हुनु हुँदैन कि होइन, हेपाटाइटिस भयो होइन, क्यान्सर भयो होइन, HIV, त्यस्ता कुराहरू नहोस् भन्ने हो। अरू चाहिँ सक्षमता परीक्षण होइन, यो चाहिँ तपाईँको ग्रुप डिसिजन गर्छ होइन, कुनै पनि विषयमा टपिकमा दिएर तपाईँको यो विषयमा तपाईँको राय कस्तो छ त त्यो बुझ्नको लागि उसले ग्रुप डिसिजन गर्न भन्छ होइन। त्यस पछाडि के हुन्छ, फिफ्थ फेजमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ, 40 पूर्णाङ्कको हुन्छ। इन्टरभ्यू पनि तपाईँले पास गर्नुभयो भने सकिन्छ। यो भयो नर्मल तपाईँले के के गर्नुपर्छ, कुन कुन चरण पार गर्नुपर्छ भन्ने भयो। अब त्यहाँभित्र चाहिँ के रहेछ डिटेलमा एकचोटि सरस्वती हेरिहालौँ। दरखास्त छनौट भइहाल्यो, यो आह्वान हुन्छ, तपाईँले अप्लाई गर्नुहुन्छ, यसमा अरू केही हुँदैन। त्यसपछि अर्को चरण छ प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त हैन, सामान्य सिद्धान्त 2069 को अनुसूची 6 मा व्यवस्था भए बमोजिम हुनेछ भनेको छ। तपाईँले यो ऐन डाउनलोड गरेर यसको अनुसूची 6 मा के के दिएको छ ती कुराहरू चाहिँ तपाईँले पार गर्नुपर्छ भनेको छ। त्यो चाहिँ ऐनहरू त अब तयारी गर्दा तपाईँले हेर्नु नै हुन्छ हैन, ती कुराहरू हेर्नु पर्यो। द्वितीय चरण भनेको छ सेकेन्ड फेजमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन भनेको छ, फिजिकल इन्डुरेन्स इभ्यालुएसन भनेको छ। यसमा चाहिँ इभेन्ट्स भनेको छ। अब यिनमा चाहिँ तपाईँले शारीरिक रूपमा तपाईँ कति तन्दुरुस्त हुनुहुन्छ यी कुराहरू चाहिँ यसमा चेक हुने हो कि है साथीहरू। दौडहरू, जम्पहरू, पुसअप, सिनअप यी कुराहरू भए। अब यो चाहिँ के भनेको छ, 300 मिटरको दौड चाहिँ तपाईँले पुरुष हुनुहुन्छ भने तपाईँ 55 सेकेन्डसम्ममा तपाईँले त्यसलाई क्र्याक गरिसक्नु पर्यो, पार गरिसक्नु पर्यो है त, त्यति दौडन सक्नु पर्यो। यदि तपाईँ 55 सेकेन्डभन्दा बढी समय लगाउनु भयो भने तपाईँ फेल हुनुहुन्छ है त, त्यसैबाट तपाईँ घर फर्किनु पर्ने हुन्छ। र यदि तपाईँ महिला हुनुहुन्छ भने त्यही 300 मिटरलाई चाहिँ तपाईँले 67 सेकेन्डसम्ममा पार गर्नुपर्ने हुन्छ। यदि 67 सेकेन्डमा तपाईँ महिला भएर त्यो पार गर्न सक्नु भएन भने त्यसपछि त्यहाँबाट फर्किनु पर्यो है त। अब हाई जम्पको कुरा आएको छ। यो हाई जम्प चाहिँ कम्तीमा 3 फिटसम्म तपाईँ पुरुष हुनुहुन्छ भने 3 फिट चाहिँ उफ्रिन सक्नु पर्यो हैन। 3 फिट पनि उफ्रिन सक्नु भएन भने चाहिँ फेल हुनुभयो हैन। महिला हुनुहुन्छ भने तपाईँ 2 फिट मात्रै उफ्रिँदा हुन्छ र 2 फिट उफ्रिन सक्नु भएन भने तपाईँ फेल हुनुभयो है त। त्यसै गरेर यो सिटअप भन्ने छ। यो सिटअप चाहिँ तपाईँले कम्तीमा पुरुष हुनुहुन्छ भने 12 पटक गर्नुपर्ने हुन्छ। यो नर्मल छ, तपाईँले प्र्याक्टिस गर्नुभयो भने सकिन्छ है त, केही पनि छैन। त्यसै गरेर 12 पटक गर्न सक्नु भएन भने चाहिँ तपाईँ के हुनुभयो त, यसमा चाहिँ फेल हुनुभयो है त। त्यस पछाडि अब यस्तै महिला हुनुहुन्छ भने तपाईँले 5 पटक मात्रै गर्दा भयो हैन। 5 पटक गर्न सक्नु भएन भने चाहिँ तपाईँ यहाँ चाहिँ फेल हुनुहुन्छ है त फेरि। त्यसै गरेर अर्को भनेको छ पुसअप भनेको छ। यो पुसअप जुन छ यो पुसअप चाहिँ कम्तीमा तपाईँले 10 पटक गर्नुपर्ने हुन्छ। 10 पटक गर्न सक्नु भएन भने पुरुष हुनुहुन्छ भने फेल हुनुभयो र कम्तीमा 4 पटक गर्नुपर्छ महिला हुनुहुन्छ भने, र महिलाले 4 पटक गर्न नसकेमा त्यसमा चाहिँ फेल भइयो है त। चिनअप भनेको छ। चिनअप यसलाई पुलअप पनि भन्छ। यो चिनअप चाहिँ तपाईँको कम्तीमा 3 पटक, जम्मा 3 पटक भनेको छ हैन। 3 पटक त यो नर्मल भइहाल्यो, यो सकिहाल्नुहुन्छ। त्यसपछि कम्तीमा तपाईँ चाहिँ महिला हुनुहुन्छ भने 30 सेकेन्डसम्म झुडिन सक्ने भनेको चाहिँ यो पनि नर्मल भइहाल्यो हैन। त्यसै गरेर अब यो चाहिँ लङ रनिङ छ। यो लङ रनिङमा चाहिँ तपाईँले 3 पोइन्ट अर्थात् 3 किलोमिटर र 200 मिटर 3200 मिटर चाहिँ तपाईँ के गर्नुपर्ने हुन्छ त, यो 2 माइल भयो हैन। यो चाहिँ 18 मिनटमा तपाईँ दौडिन सक्नुपर्छ यदि, र तपाईँ 18 मिनटमा दौडन सक्नु भएन भने चाहिँ योमा चाहिँ तपाईँ फेल हुनुहुन्छ, यो पनि सकिहालिन्छ। र अनुत्तीर्ण हैन, यो महिलाको हकमा चाहिँ उत्तीर्ण चाहिँ 21 मिनटमा सके भइहाल्यो है त महिलाले। र 21 मिनटमा महिलाले नसकेको खण्डमा यहाँ चाहिँ फेरि फेल भइयो है त। यी सकिहालिन्छ, यी फिजिकल तपाईँले प्र्याक्टिस गर्नुभयो भने। त्यसै गरेर कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछाडि हुने इभेन्टमा चाहिँ सहभागी गराइँदैन है त। सोभन्दा पछाडि तपाईँ सहभागी हुन पाइँदैन, त्यो हुनाले यहाँ चाहिँ पास हुनैपर्छ है त यिनीहरू। अब विस्तृत स्वास्थ्य परीक्षण आउँछ, डिटेल मेडिकल चेकअप हैन। यसमा चाहिँ प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त त्यही अघिकै हो।
2069 को अनुसूची 8 मा भएको व्यवस्था बमोजिम तपाईँले ती चेक हुन्छ भनेको छ, त्यो चाहिँ हेर्नु होला है त। ऐनमा ऐन त्यो चाहिँ डाउनलोड गरिहाल्नुहोस्। अब तृतीय चरण भनेको छ थर्ड फेज हैन, यस अन्तर्गत चाहिँ लिखित परीक्षा रिटन एक्जामिनेसन हुन्छ। लिखित परीक्षा दिए बमोजिम हुनेछ भनेर भनेको छ। मेन चाहिँ तपाईँलाई के हो त, लिखित परीक्षा कसरी हुन्छ त असैको हेर्दैछौँ अहिले है त हामीले। अब असैको लिखित परीक्षामा के हुन्छ हेर्छौँ। यो चाहिँ टेस्ट डोमेन भन्छ हैन, परीक्षण क्षेत्र। अब सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षण हैन, general ability and reasoning test भनेको चाहिँ यो चाहिँ सामान्य ज्ञानबाट तपाईँलाई 25वटा प्रश्न सोध्छ, एउटाको 2 अङ्क हुन्छ र समय चाहिँ तपाईँको यस अब यो दुईवटैको गरेर 50 मिनट हो हैन। पूर्णाङ्क चाहिँ कति भयो त, यो 50 पूर्णाङ्क भयो है त, यो जीकेबाट 50, त्यसै गरेर आइक्यूबाट पनि कति हो त 50 हो है त, 50 50 आउँछ। तपाईँले 40 नम्बर ल्याउनुपर्छ पास हुनलाई, टोटल चाहिँ 100 पूर्णाङ्क हुने भयो। त्यसै गरेर भाषागत निपुणता भनेको छ, ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेको छ, यो चाहिँ द्वितीय पत्र है त, यो चाहिँ प्रथम पत्र, 3वटा पत्र छन् रिटर्नमा, 3वटा पत्र छन्। अङ्ग्रेजी भाषा 50 पूर्णाङ्क आउँछ, 20 नम्बर ल्याएर पास गर्नुपर्छ, छुट्टै पास गर्नुपर्छ है त। यसमा चाहिँ तपाईँले दुईवटा जोडेर ल्याए हुन्छ, तपाईँको आइक्यू राम्रो छ भनेपछि तपाईँ त्यताबाटै पनि पास हुन सक्नुहुन्छ हैन। नेगेटिभ मार्किङ चाहिँ हुन्छ अहिले त्यो हेर्छौँ हामीले। र यता चाहिँ तपाईँ इङ्ग्लिस पनि पास गर्नुपर्छ, नेपाली पनि पास गर्नुपर्छ है त। नेपाली पनि 50 पूर्णाङ्क हुन्छ, 20 नम्बर ल्याएर तपाईँ पास गर्न सक्नुहुन्छ। पाठ्यक्रममा उल्लेख भए बमोजिम भनेको छ, पाठ्यक्रममा यहाँ दिएको छ, अहिले हेरौँला त्यो चाहिँ है त, कति पूर्णाङ्क कुन क्वेसनमा आउँछ भन्ने कुरा चाहिँ। यो चाहिँ सब्जेक्टिभ हो, यो चाहिँ अब्जेक्टिभ है त, एमसिक्यू टाइपको हो, योमा चाहिँ नझुक्किनु होला। आइक्यू जीके चाहिँ तपाईँले अब टिक लाउने टाइपको हो कि हैन, एबिसिडी लेख्ने हो क्यापिटलमा, अरू होइन है त। यो समय चाहिँ 2 घन्टा 30 मिनट है त, 2.5 घन्टाको समय हुन्छ। त्यसपछि यो सेवा सम्बन्धी हो, यो सेवा सम्बन्धी चाहिँ तपाईँको 100 पूर्णाङ्क नै आउँछ, तृतीय पत्र हो हैन। यो प्रोफेसनल नलेज र प्रोफेसनल बिहेभियर टेस्ट भन्छ, यो चाहिँ तपाईँको रिटर्न नै हो, योमा पनि लङ क्वेसन आउने हो, लेख्ने हो। यो चाहिँ के हुन्छ त, 40 नम्बर ल्याएर तपाईँ पास गर्नुहुन्छ। 11वटा प्रश्न 5 अङ्ककाले 55 भयो हैन, 3वटा प्रश्न 10ले गर्दा कति भयो त 85 भयो। त्यस पछाडि यता 85 भयो, योबाट 15 है त, एउटा प्रश्नको 5 अङ्क, 3वटा प्रश्न गरेर जम्मा जम्मी कति भयो त तपाईँको। यो चाहिँ टाइम चाहिँ अलि धेरै छ है त, यसमा चाहिँ टाइम धेरै छ, तपाईँलाई समस्या टाइमको हुँदैन। यो 100 पूर्णाङ्क भयो र टोटल चाहिँ तपाईँको 3 घन्टाको समय हुन्छ है त, 3 घन्टाको समय, यो 2 घन्टा 15 मिनट, यो 45 मिनट गरेर 3 घन्टाको हुन्छ। यसमा चाहिँ टाइम अलि बढी छ, तपाईँले पास गर्न अप्ठ्यारो छैन कि जीके आइक्यू भइहाल्यो त्यो हैन। त्यस पछाडि त्यहाँबाट उँधो इङ्ग्लिस र नेपालीको अलि टाइम पनि थोरै भए पनि इङ्ग्लिस र नेपाली हामीले सानैदेखि पढ्दै आएको सजिलै छ। त्यसपछि तृतीय पत्र हो, तृतीय पत्रमा तपाईँको के छ त भन्दा टाइम धेरै छ, मजाले लेख्न सकिन्छ, पढेको कुराहरू भएभरको लेख्न सकिन्छ हैन। अब यो पाठ्यक्रमको योजना अनुसार 3 पत्रको लिखित परीक्षा हुनेछ। 3वटा पत्र हामीले हेऱ्यौँ भने जीके आइक्यू हेऱ्यौँ, इङ्ग्लिस नेपालीवाला हेऱ्यौँ, त्यसपछि सेवा सम्बन्धी हेऱ्यौँ होइन। अनि लिखित परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली अङ्ग्रेजी जसरी लेख्दा पनि हुन्छ, तर अङ्ग्रेजीको एसे लेख्नुहोस् भनेपछि फेरि त्यो इङ्ग्लिसमै लेख्नु पऱ्यो, नेपालीको प्यासेज लेख्नुहोस् भन्यो भने के हुन्छ होइन, अनुच्छेद लेख्नुहोस् भन्यो भने नेपालीमै लेख्नु पऱ्यो है त, त्यो कुरा त भइहाल्यो। प्रथम, द्वितीय र तृतीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ होइन। यस पाठ्यक्रममा जे सुकै कुरा लेखिएता भए पनि यी ऐनहरू संशोधन भयो भने 3 महिना अगाडि इक्जाम भन्दा त्यही नयाँ पढ्नुपर्छ भनेको हो। र यहाँ मुख्य हेर्नुपर्ने 20% नम्बर काटिन्छ भनेको तपाईँले एउटा क्वेसन बिगार्नु भयो भने 0.4 नम्बर कट्छ है त, 0.4 नम्बर कट्छ, यो भनेको 20% हो। तपाईँले 5वटा क्वेसन बिगार्नु भयो भने एउटा मिलेको जाने भयो है साथीहरू। त्यो हुनाले यदि तपाईँले 6वटा क्वेसन एटेम्प गर्नुभयो मात्रै 6वटा है त, उदाहरणको लागि 5वटा बिग्रियो एउटा मिलाउनु भयो भने नम्बर 0 आयो कि है हैन। विषयगत प्रश्नका लागि तोकिएका 10 अङ्कका प्रश्नको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नमा दुईवटा टुक्रा टुक्रै गरेर, जस्तो प्रहरी नियमावली भनेको के हो हैन, यसमा के कस्तो व्यवस्था गरिएको छ भनेर 3 + 2 हैन, 3 प्लस कति 7 सोध्न सक्छ। अब त्यस्तो नसोध्दा त्यही तरिकाले सोध्न सक्छ भन्ने कुरा हो, अरू त्यति नै हो है त। यहाँ तपाईँले जान्नुपर्ने उत्तर पुस्तिका छुट्टा छुट्टै दिइन्छ, यसभन्दा अगाडिको पाठ्यक्रम खारेज भयो, यो नयाँ पाठ्यक्रम हो है त। अब यो प्रथम पत्रमा के के कुरा छन् भनेको छ, यो चाहिँ भूगोल है, यो भूगोलमा नेपालको भूगोल, विश्वको पढ्नु परेन, नेपालको भूगोल, अवस्थिति, हावापानी, श्रृङ्खला, नदीनाला, तालतलैया, वनजङ्गल, यो भूगोलबाट सोध्ने भयो। त्यसपछि इतिहास र सामाजिक तथा सांस्कृतिक अवस्था, यी कुराहरू पढ्नु पर्यो हैन। अब यहाँ छँदैछ तपाईँले यो भित्रको चाहिँ हेरिराख्नु पर्दैन, पढ्ने जति अब इतिहास सबै खर्लकै पार्नुपर्ने हो फेरि हैन, यो सबै हुन्छ हैन। सामाजिक सांस्कृतिक अवस्था अन्तर्गत कृषि, वन, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य, ए टु जेड। त्यस पछाडि यो भयो हैन, यो तिनमा यो यहाँसम्म धर्म संस्कृति भयो। त्यसपछि आर्थिक विकासका पूर्वाधारहरू हैन, पर्यावरण, रेडियो संरक्षण, जलवायु यी कुराहरू भए हैन, राष्ट्रिय निकुञ्जहरू, कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट यी प्रविधिका कुराहरू भए हैन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू हैन, क्षेत्रीय सङ्गठनहरू हैन, सामाजिक सांस्कृतिक तथा खेलकुदका महत्त्वपूर्ण घटनाहरू, नवीनतम हैन, करेन्ट अफेयर, अनि नेपालको संविधानको चाहिँ भाग 1 देखि 5 सम्म र ती 5वटा अनुसूचीहरू तपाईँले के गर्नु, 9वटा अनुसूची, सरी 9वटा अनुसूचीहरू तपाईँले के गर्नु पर्यो त, 5वटा भाग र 9वटा अनुसूची तपाईँले पढ्नु पर्यो है। अब वंश र वंशाणु सम्बन्धी सामान्य जानकारी, के हो त वंश, के हो त वंशाणु हैन, डिएनएका कुराहरू, ती कुराहरू तपाईँले हेर्नु पर्यो। त्यसै गरेर प्रहरी सङ्गठन सम्बन्धी समसामयिक जानकारी हैन, कहिले डिआइजी चेन्ज भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, दर्जानी चिन्ह तथा पश्रेणी, ट्राफिकका ती सङ्केतहरू, यस्ता कुराहरू चाहिँ ख्याल गर्नुहोला भनेको छ। यो भयो जिकेको। त्यसपछि आइक्यूमा भर्बल रिजनिङ भनेको छ, यी सेरिजहरू है, भर्बल रिजनिङहरू के यी सेरिज, एनालोजी, क्लासिफिकेसन, कोडिङ, डिकोडिङका कुराहरू हुन्छन् नि, statement and conclusion, statement and course of action, situation, judgement, यी कुराहरू भए, ranking order, direction and distance sense test भनेको छ, यी कुराहरू भयो। 8वटा क्वेसन यहाँबाट सोध्ने भयो हैन, प्रत्येकको 2 त भइहाल्यो। न्युमेरिकल रिजनिङ भनेको छ सेरिज, एनालोजी हैन, कोडिङ, डिकोडिङ, यी 5वटा क्वेसन। त्यसै गरेर अर्थमेटिकल टेस्टबाट तपाईँको 5वटा हैन, percentage, ratio, profit and loss, यी हुन्छन् नि कुराहरू जुन के, तिनीहरू 5वटा क्वेसन। त्यसपछि नन भर्बल चित्रहरू हुन्छन् नि, चित्रहरू हेर्ने, त्रिभुज, चतुर्भुज, भेन डायग्राम, वाटर इमेज हैन, डट सिचुएसन हैन, उपयुक्त बिन्दु विकल्प पत्ता लगाउनुहोस् भन्छ नि, तिनीहरू चाहिँ 7वटा क्वेसन सोध्छ है त। यो भयो तेर्सो चरणको प्रथम पत्र है। प्रथम पत्रमा यो भयो रिटर्नको। अब द्वितीय पत्रमा भनेको छ है, द्वितीय पत्रमा चाहिँ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज 50 पूर्णाङ्क सोध्छ भनेर अघि मैले भनेको थिएँ, 20 पूर्णाङ्क तपाईँले ल्याउनुपर्छ भनेको त्यही हो है त। कम्प्रिहेन्सन भनेको चाहिँ एउटा प्यासेज दिन्छ पढ्ने, त्यहाँ 5वटा क्वेसन सोध्छ, एउटाको 2 हुन्छ र 10 पूर्णाङ्क हुने भयो त्यो क्वेसन है त। त्यो पढेर तपाईँले एन्सर दिने एउटा भयो। त्यसपछि भोकाबुलरी भनेको छ 10 question will be asked to assess their grasp हैन on the English language vocabulary. The question will be on the following categorize भनेको छ। अब कुन कुन क्याटेगोरीबाट सोध्छ भनेको छ using the word in a sentence relating the meaning हैन, त्यो भन्यो। अनि सिङ्गल वर्ड फर एक्सप्रेसन्स भनेको छ, सिनोनिम एन्टोनिमहरू सोध्छ है, 10वटा क्वेसन सोध्छ है त, एउटाको एक पूर्णाङ्कै हुन्छ यसमा है त हैन। डेरिभेसन्स भनेको छ हैन, डेरिभेसन भनेको चाहिँ त्यो के फर्मेसन भन्छ नि त्यही टाइपको। त्यसबाट पर्फिक्स एन्ड सर्फिक्स भनेको छ, पर्फिक्स एन्ड सर्फिक्स भनेको के भन्छ, यो अगाडि लगाउने र त्यो पछाडि लगाउने हुन्छ नि त्यो है त। नेपालीमा यसलाई एक्ज्याक्टली के भन्छ भन्दा प्रत्यय र अर्को के भन्छ हो त्यो है त, त्यो यो भयो है त, प्रत्यय र अर्को पछाडि लगाउनलाई के भन्छ एक्ज्याक्ट थाहा भएन, सर्फिक्स भन्छ पछाडि लगाउनलाई, पर्फिक्स भन्छ अगाडि लगाउने, प्रत्यय र अर्को के हो अहिले आएन है त मलाई, त्यो कुराहरू भयो। ट्रान्सलेसन भन्छ, एउटा चाहिँ तपाईँको के दिन्छ त, एउटा टेक्स्ट दिन्छ है त, नेपालीमा दियो भने त्यसलाई इङ्ग्लिसमा, इङ्ग्लिसमा दियो भने त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छ। एउटा क्वेसन 5 पूर्णाङ्कको आउँछ, एउटा प्याराग्राफ जस्तो के अनुच्छेद दिन्छ सानो है त। अनि कन्भर्सेसन ओर समराइजेसन भन्छ, यो चाहिँ तपाईँलाई समराइज गर्ने प्यासेज दिन्छ, त्यसलाई चाहिँ तपाईँले समराइज गर्नुपर्ने हुन्छ है त। त्यसरी एसे राइटिङ एउटा सानो एसे दिन्छ, 200 वर्डभन्दा बढी नपुऱ्याइकन लेख्न पर्ने हुन्छ, त्यो पनि 5 पूर्णाङ्कै सोध्छ। त्यसबाट सर्ट रिपोर्ट भनेको छ, लेटर फर्ममा चाहिँ एउटा रिपोर्ट लेख्नुपर्ने हुन्छ, त्यो भयो। त्यसै गरेर स्ट्रक्चर टेस्टिङ भनेको छ, यसमा चाहिँ तपाईँलाई अब ग्रामरका कुराहरू सोध्छ यसमा है त। पार्ट्स अफ स्पिच भयो होइन, जस्तो पार्ट्स अफ स्पिच हुन्छ नि, जस्तो अब नाउन, प्रोनाउन भयो, भर्ब हुन्छ होइन, ती कुराहरू, आर्टिकल कुराहरू ती छुट्याउने सोध्छ। अब टेन्स भइहाले होइन, प्रेजेन्ट, पर्फेक्ट यी कुराहरू हुन्छ नि, simple present, present perfect, present continuous यी कुराहरू भए है, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। त्यसै गरेर सबै तिनवटै टेन्सका चारवटा हाँगा गरेर 12वटा तपाईँले थाहा पाउनु पऱ्यो है, सूत्रसहित। अब सूत्रभन्दा पनि सूत्रै जान्नुपर्छ भन्ने त होइन, त्यसलाई बुझ्न सक्ने चाहिँ हुनु पऱ्यो होइन। त्यसै गरेर कजेस भयो, त्यसै गरेर सेन्टेन्स फर्मेसन होइन, यो चाहिँ सानसानो वाक्यको रूपहरू हो क्या है त, यी दुईवटा वर्डहरू मिलेर बनेको हुन्छ। त्यसपछि सेन्टेन्स फर्मेसन होइन, क्वेसन स्टेटमेन्ट्स, ट्याग क्वेसनहरू भए होइन, अनि फ्रेजल एक्सप्रेसन होइन, ट्रान्सफर्मेसन यी कुराहरू भए होइन, प्रिपोजिसन कन्जक्सनहरू भए। प्रिपोजिसन भनेको त त्यो तपाईँलाई थाहा भइहाल्छ होइन, प्रिपोजिसन। तर कन्जक्सन भनेको पनि जोड्नेहरू, जस्तो एन हुन्छ नि, ती एन पनि अरू अरू दुईवटालाई जोडेको हुन्छ, ती कुराहरू भए। अनि आर्टिकल्स भए होइन, ए एन the भन्ने भयो, यी भए है त। अब नेपालीमा पनि अब त्यस्तै हो, नेपालीमा पनि तपाईँको समसामयिक शीर्षकमा निबन्ध लेख्नुपर्छ, 7.5 पूर्णाङ्क हुन्छ, यो लेख्न चाहिँ तपाईँलाई 30 पूर्णाङ्कमा सोध्छ। निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन तथा निवेदन लेख्न भन्छ, यो पनि त्यही हो, 7.5 पूर्णाङ्क। विभिन्न विषयको पत्र, ताकेता पत्र, प्रत्युत्तर पत्र, निमन्त्रणा पत्र, विज्ञापन पत्रमध्ये एउटा सोध्छ, त्यो पनि 7.5 पूर्णाङ्कमा। समसामयिक विषयमा टिप्पणी लेख्न भन्छ है, टिप्पणी लेख्न भन्छ, 7.5 पूर्णाङ्कैको हुन्छ यो पनि। नेपाली व्याकरणमा अन्य कुरा भयो हो, प्रत्यय र उपसर्ग है त, त्यो उपसर्ग अघिको भनेको चाहिँ त्यो उपसर्ग र प्रत्यय है त, त्यहाँ म झुक्किएको थिएँ नि त्यसमा। यो चाहिँ कति आउने हो त, दुईवटा पाँचवटा प्रश्न 2 अङ्क आधारले 10 अङ्क भयो है त। अनि वाक्य संश्लेषण होइन, सरल वाक्य, संयुक्त वाक्य र मिश्रित वाक्यहरू भए। सरल वाक्यबाट संयुक्त र मिश्रित वाक्य तपाईँले बनाउनुपर्छ। समास होइन, समास र विग्रह हुन्छ नि, त्यसमा समास भयो। वाच्य, उक्ति परिवर्तन होइन, प्रत्यक्ष अप्रत्यक्ष के, यो भनेको चाहिँ डाइरेक्ट स्पिच इन्डाइरेक्ट स्पिच भन्छ नि इङ्ग्लिसमा, त्यही कुराहरू। नाम, सर्वनाम, क्रियापद, विशेषण र निपात होइन, पदवर्ग छुट्याउने भन्ने कुराहरू र शुद्धाशुद्धिका कुराहरू हुन्छन् यसमा है त। विविध भनेको छ, यसमा विभिन्न शब्दहरूको वाक्यमा प्रयोग होइन, वाक्य लेखन भनेको छ, मेल गर्ने, वाक्य मेल भनेर रहेछ। उखान टुक्काको अर्थ भाग खुल्ने गरी वाक्यमा परिवर्तन गर्ने, अनुच्छेदको संक्षेपीकरण, अनुच्छेदको विस्तृतीकरण होइन, अनुच्छेदबाट बुँदा टिप्ने कुराहरू गरिकन तपाईँको 100 पूर्णाङ्क हुने भयो, यो पनि दुईवटा जोडेर। त्यसपछि तपाईँको अर्को भनेको छ, अर्को चाहिँ के भयो त, यो पेसागत अभिवृद्धि परीक्षण होइन, सेवा सम्बन्धी कुराहरू भए। यसमा चाहिँ तपाईँले पढ्नुपर्ने कुराहरू के के हुन् त भन्दा नेपाल प्रहरीको परिचयहरू, यसको पृष्ठभूमिदेखि लिएर यसको काम कर्तव्य र अधिकार, सङ्गठनात्मक संरचना, दर्जा चिन्हहरू भए होइन, प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकार हो, तपाईँ प्रहरी चौकी प्रमुख हुने हो नि योमा पास गरेपछि। अनि सुरक्षा व्यवस्थापन होइन, सुरक्षाको अवधारणा, महत्त्व, परम्परागत र नवीनतम प्रवृत्तिहरू भनेको छ। यी 10 दुईवटा प्रश्न 5 अङ्क 10 अङ्क भयो। अपराध अनुसन्धान र अनुसन्धान सम्बन्धी 20 अङ्क सोध्छ है त, एउटा लङ क्वेसन दुईवटा सर्ट त्यहाँबाट। प्रहरी व्यवस्थापनबाट 15 अङ्क होइन, अभिलेख व्यवस्थापन, हात हतियार तथा खजनाको सुरक्षा, सञ्चार तथा यसका प्रकार, यी कुराहरू भए। र कानुनी व्यवस्थाबाट 25 अङ्क। अब तपाईँले विभिन्न कानुनहरू, नेपालको संविधानका विशेषताहरू, सङ्घीय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मौलिक हकहरू, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड हो, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, यी आयोगहरू पढ्नु पऱ्यो होइन। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, सङ्कटकालीन अधिकार, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था एकदमै महत्त्वपूर्ण हुन्छ होइन। प्रहरी ऐन 2012, नियमावली 71, यी कुराहरू र यी कानुनहरू पनि पढ्नु पऱ्यो है त। यति सकिसके पछाडि तपाईँले अब तपाईँ चाहिँ अन्य कुराहरू त तपाईँले भइहाल्छ है त। यो 15 अङ्कको यो पेसागत व्यावहारिक परीक्षण तपाईँलाई चाहिँ अब तपाईँले जागिर खाइसकेको ठानेर तपाईँलाई अब कतै दङ्गा भएको जस्तो गराएर त्यहाँ चाहिँ तपाईँलाई व्यावहारिक रूपमा के प्र्याक्टिकल उमा लग्ने हो, अन्य कुराहरू इन्टरभ्यू भइहाल्यो है त। यो भयो हाम्रो असैको हामीले सिलेबस हेऱ्यौँ। कुनै डाउट छ भने कमेन्ट गर्नुहोला, मैले केही छुट्याएको पनि हुन सक्छु यहाँ है, केही अन्य कुरा पनि केही भनेको छ भने पनि तपाईँले त्यसलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यसबारेमा चाहिँ के गरौँला त जानकारी दिउँला है। अब असैको हेरिसकेपछि अब हामीले हेर्छौँ इन्सपेक्टरको हेरौँ है त। धेरै कुराहरू सेम नै छ है त, धेरै कुराहरू सेम छ। प्रथम पत्र त एउटै छ, है। यसको लागि पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ डेली अनलाइन इक्जाममा सहभागी हुन। अब यो चाहिँ राजपत्राङ्कित हुन्छ, मैले अघि भनेकै हो हैन, राजपत्राङ्कित हुन्छ इन्सपेक्टरदेखि माथि गइयो भने पछाडि। त्यस पछाडि अरू प्रथम चरण सबै एउटै हो है, दरखास्त हुन्छ हैन, इनिसियल मेडिकल चेकअप हुन्छ असैको जस्तै है त यो पनि। त्यसपछि द्वितीय चरण हुन्छ शारीरिक तन्दुरुस्ती, त्यही दौडसौडका कुराहरू हुन्छन्। तृतीय चरणमा तपाईँको के हुन्छ त सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण र परीक्षण हुन्छ। पहिलोमा 100 पूर्णाङ्क सेम नै हो, यो पनि अघिको जस्तै हुन्छ। त्यसपछि लिखित सञ्चार सिप भनेको छ, यो चाहिँ हल्का अलिकति फरक हो र पेसागत अभिवृद्धि पनि अलिकति रिटर्नका कुराहरू त अब इन्सपेक्टरमा अलि हाई लेभल हुने हो, त्यति नै हो है त। अरू चाहिँ विशेष स्वास्थ्य परीक्षण, सक्षमता परीक्षण एउटै हो, अन्तर्वार्ता हुने नै हो है त, अरू केही पनि होइन। पाँचवटै चरण हुन् यसमा पनि, अरू केही पनि फरक छैन। यो पनि त्यही हो, एप्लिकेसन दिने कुरा मात्रै यो, यसमा अरू केही पनि छैन है त। अरू केही छ त? अरू केही पनि छैन। त्यस पछाडि तपाईँको यहाँबाट तपाईँ गइसके पछाडि के हुन्छ त अब द्वितीय चरण भनेको छ, यसमा चाहिँ त्यही दौडको अघिकै कुरा है त, सबै सेम नै छ, यसमा अरू केही पनि छैन, तपाईँले गर्नुपर्ने त्यही नै हो। त्यति गरिसकेपछि कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुनुभयो भने यसमा तपाईँ त्यहाँभन्दा अगाडि जान पाइन्न भन्ने पनि भइहाल्यो हैन। र यसमा व्यवस्था पनि त्यही नै हो है त, त्यही ऐनमा व्यवस्था गरे बमोजिम नै हो। अब अलिकति तपाईँले यहाँ चाहिँ तपाईँको हामी रिटर्नको कुराहरू हेरौँ है त। यो रिटर्नको कुराहरू पनि यो सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सेम नै हो हैन। 50 वटा क्वेसन हुन्, तपाईँको 50 मिनट हुन्छ, 100 पूर्णाङ्क हुन्छ। र द्वितीय चरणमा अङ्ग्रेजी र नेपाली पनि सेम नै हो। त्यसपछि पेसागत सैद्धान्तिक ज्ञान होइन, यो सेवा सम्बन्धी अलिकति हुने हो, त्यो पनि अलिकति फरक हुन्छ, नत्र असैसँगै सबै मिल्छ। र यो कुरा चाहिँ अहिले हामीले हेरेकै यो नेगेटिभ मार्किङ यसमा पनि हुन्छ, अरू केही पनि फरक छैन। यो पनि ऐन लागू भएको यहाँ देखाएको छ है त। त्यस पछाडि अब सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनेको छ। यो सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणका कुराहरू हामीले हेर्छौँ है त। सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको कुराहरू पनि अरू चाहिँ तपाईँले पढ्नु पर्दैन, हामीले त्यसैको हेरिरहेछौँ होइन। नेपाल प्रहरीको प्रहरी निरीक्षक पदकै हो है त। यो सिलेबस सबै सेम नै रहेछ है त, धेरै कुरा फरकै छैन साथीहरू, दुइटैमा फर्म भरेर तयारी गर्नु पर्यो है त। इतिहासमा चाहिँ फ्रेन्च क्रान्ति, यो चाहिँ विश्वको इतिहास चाहिँ छ है त, यसमा विश्वको इतिहास चाहिँ रहेछ। विश्वको भूगोल चाहिँ तपाईँको यहाँ यसमा चाहिँ विश्वको भूगोल पनि छ है त। यसमा विश्वको भूगोल अलिकति बढी त हुने भइहाल्यो, अरू त्यस्तो केही पनि होइन। र अरू त सेम नै हो, आइक्यू सेम नै छ। त्यस पछाडि इङ्ग्लिसमा पनि सेम नै छ हैन। इङ्ग्लिसमा चाहिँ अब यो इङ्ग्लिसको चाहिँ तपाईँको अलिकति कुराहरू केही मात्रामा फरक छ हैन। लेटर राइटिङ, अब सबै लेटर राइटिङ जान्न परिहाल्यो। कम्प्रिहेन्सन चाहिँ त्यही नै हो, अहिलेको चाहिँ 10 पूर्णाङ्क हुन्थ्यो, यसमा 5 पूर्णाङ्कको हुन्छ, प्यासेज दिया हुन्छ, त्यहाँबाट क्वेसनको एन्सर दिने हैन। एक्युरेट समरी और इलाबोरेट, तपाईँले समराइज गर्ने वा त्यसलाई डिस्क्राइब गर्ने भनेर दिएको हुन्छ 5 पूर्णाङ्कको। त्यसपछि लेटर राइटिङ 5 पूर्णाङ्कको दिन्छ, त्यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दा informal letter writing, business letter writing र official letter writing and application writing त्यो हुन्छ, त्यो पनि जान्नु पऱ्यो हैन। रिपोर्ट राइटिङ भयो हैन, क्राइम एन्ड इन्सिडेन्ट रिपोर्ट भयो, इभेन्ट ओर सेरेमोनी रिपोर्ट भन्छ, यो रिपोर्ट लेखन पनि 5 पूर्णाङ्कमा सोध्ने भयो। एसे राइटिङ पनि 5 पूर्णाङ्कमा अघिकै जस्तो हो। ट्रान्सलेसन पनि सेम हो, नेपाली भयो इङ्ग्लिस, इङ्ग्लिस भए नेपालीमा ट्रान्सलेट गर्ने। त्यसपछि ग्रामर एन्ड भोकाबुलरी त्यही हो हैन। Use of correct parts of speech हो, पार्ट्स अफ स्पिच भयो, टेन्स भयो हैन, वर्ड अर्डर यसमा अलि बढी दिएको छ, भोइस पनि दिएको छ हैन। यसमा चाहिँ भोइस रिपोर्टेड स्पिच भयो, रिलेटिभ क्लज भयो, फिल इन the gaps हैन, प्रिपोजिसन, पङ्क्चुएसन हैन, यो थोप्ला धर्का हैन, यस्ता कुराहरू हुन्छन् नि, यी सबै कुराहरूको बारेमा using the word in a sentence relating the meaning भनेको छ, त्यो भयो। सिङ्गल वर्ड फर एक्सप्रेसन, एउटा सामान्य वर्ड दियो, त्यसको चाहिँ के भन्न खोजेको त्यसको लाई चाहिँ व्याख्या गर्न सक्नु पर्यो हल्का है त। त्यसपछि सिनोनिम एन्टोनिम हैन, पर्यायवाची र विपरीतार्थक शब्द भयो हैन, ड्राइभेसन भयो, प्रिफिक्स एन्ड सफिक्स भन्ने कुरा पनि भयो है त, अहिलेको जस्तो यो सबै कुराहरू। त्यसपछि यो इङ्ग्लिसको पनि सकियो, नेपालीको पनि सेम त्यही नै छ है त, सेम त्यही छ, अहिलेको जस्तै छ। त्यस पछाडि जान्छौँ हामी सेवा सम्बन्धी। सेवा सम्बन्धीमा पनि अरू केही पनि फरक छैन। यो अपराध अनुसन्धान सम्बन्धी दिएको छ हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले सरसर्ती देखाएँ, अरू केही पनि फरक छैन। त्यस पछाडि कुरो एउटै हो है त, केही फरक छैन साथीहरू। त्यही विश्वको भूगोल र विश्वको इतिहास थप दिएको छ इन्सपेक्टरमा, अलिकति दुई चारवटा कुराहरू इङ्ग्लिसतिर यता सेवा सम्बन्धी एक दुईवटा कुरा थप्ने भयो, त्यति नै हो, अरू केही पनि छैन। र यसको डेली अनलाइन इक्जाममा सहभागी भएर प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला। See you again with next video. Bye.